सानैदेखि पेट दुख्ने समस्या रहेको नेपालीको ट्युमर जन्मजातै रहेको र 8 महिनाको उमेरबाट बिस्तारै बढ्दै गएको थियो। बालिकालाई जिल्लाकै अस्पतालहरूमा उपचार गर्दा सम्भव नदेखिएपछि विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा कान्ति बाल अस्पताल ल्याइएको हो। रेट्रोपेरिटोनियल टेराटोमा नाम दिइएको उक्त ट्युमर निकै दुर्लभ मानिन्छ र यस्तो समस्या विश्वमै 2-3% मानिसमा मात्र देखिन सक्ने सम्भावना रहेको operation in-charge professor doctor RP चौधरीले बताउनुभयो।
जति ठुलो ट्युमर हुन्छ यहाँले बुझ्नुहुन्छ त्यसको सर्जरी गर्दाखेरि इन्टेस्टाइनहरू काट्नेदेखि लिएर किडनीहरू पनि ड्यामेज हुनेदेखि अरू ब्लड शरीरको जुन ठुलो ठुलो नसाहरू तिनीहरू पनि ड्यामेज हुने चान्सेस छ। त्यो च्यालेन्जलाई लिएर हामी प्यारेन्ट्सलाई सबै कुरो बताएर नै हामी हिजो सर्जरी गऱ्यौँ। करिब 3 घन्टाको हाम्रो प्रयासपछि सफल रूपमा पूर्ण रूपमा त्यो 7 केजीको ट्युमर एउटा डल्लै यहाँले फोटोमा देख्नु नै भयो होला, झिक्न सफल भयौँ।
चिकित्सकहरूका अनुसार बालिकाको उमेर अनुसार उनको ओजन निकै कम रहेको जनाएका छन्। शल्यक्रिया पश्चात बालिकाको अवस्था सामान्य रहेको र उनी केही दिनमा पूर्ण रूपमा स्वस्थ हुने अनुमान चिकित्सकहरूले गरेका छन्।